के बायर्स एजेन्ट लिँदा चाहिँ 100% राम्रै डिल इन्भेस्टमेन्टको लागि चाहिँ म ढुक्क भएर बसे हुन्छ जस्तो हुन्छ कि हुँदैन? Like is that a thing or not?
एकदम सर, अब I can speak on my behalf है।
है।
त्यो हिसाबले म यसको उत्तर दिन्छु। पहिलो कुरा भनेको अब जो नेभ हुनुहुन्छ होइन, यसमा कन्सेप्ट थाहा भएन होइन, राम्रो बायर्स एजेन्टले के गर्छ भने अघि नै मैले भने there is a process in place. म चाहिँ जेनरली मेरो क्लाइन्टलाई यदि त्यो प्रपर्टी म आफै किन्दिनँ भने म प्रेजेन्ट गर्दिनँ है। भनेपछि मैले हेर्ने फ्याक्टरहरू भनेको short to medium term growth, at the same time cash फ्लोको हिसाबले पनि कसरी म्यानेज गर्ने होइन, त्यहाँ रेन्टल डिमान्ड पनि होस् होइन, अरू अब सप्लाईको हिसाबले पनि धेरै सप्लाईहरू नआइरहेको होस्, धेरै भ्याकेन्ट ल्यान्डहरू भएको ठाउँमा सप्लाई धेरै आयो भने it's an enemy of a capital growth होइन। धेरै सप्लाई आयो भने त क्यापिटल ग्रोथ सोचेअनुसार हुँदैन नि त। अभियसली there are exceptions भएको हामीले त्यस्तो रिजल्ट सुनेका छौँ, देखाएका छौँ सिडनीमा पनि, तर हाम्रो स्ट्राटेजीमा त्यो पर्दैन, हामीले त्यसलाई सकेसम्म एलिमिनेट गर्छौँ।